र यसको सातवटा प्रदेशमा यो कार्य सम्पन्न पनि भएको छ।
मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गर्न चाहन्छु। सबभन्दा पहिला म यसकारण सुरुदेखि नै यो कार्यक्रम भइरहँदा यसमा
अझ राम्रोसँग जीवन निर्वाह गर्नको लागि
हामीलाई यो विषयमा काम गर्नका लागि स्थानीय
गर्दछु।
अहिले वातावरण संरक्षण ऐन थियो हामी कहाँ, त्यसलाई हामी अलि नयाँ तर्जुमाकै आवश्यकता त महसुस गरिरहेका छौँ यो अहिलेको चेन्ज कन्टेक्स्ट सबै कुरालाई हेरेर। तर ओभरअलमा पनि हामी त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता महसुस गरिराखेका छौँ। तथापि हाम्रा केही सीमाहरू थिए। असोज 3 गतेभित्रमा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था, आवश्यक व्यवस्था हामीले गरिसक्नुपर्ने स्थितिले गर्दाखेरि र अहिले पार्लियामेन्टमा मौलिक हक सम्बन्धी सबै विधेयकहरू एकैसाथ प्रस्तुत गर्नुपर्ने आवश्यकताले अब सिँगै विधेयकमाथि अहिले अब छलफल गर्दा त्यहाँ अलि प्रेसर बढी हुने भएपछि हामीले मौलिक हकसँग सम्बन्धित केही विषयहरूमा मात्र सीमित रहेर वातावरण संरक्षण ऐनलाई हामी संशोधनको निम्ति अहिले पार्लियामेन्टमा प्रस्तुत गरेका छौँ, पेश गरेका छौँ। अब त्यहाँ दुई तिनवटा कुरा, एउटा हामीले यो पल्टर्स पे प्रिन्सिपललाई दृढतापूर्वक लागू गर्ने कुरा नै गरिएको छ त्यहाँ वातावरणको पर्सपेक्टिभबाट, त्यसलाई अनिवार्य रूपमा लागू गर्ने कुरा नै हामी गरेका छौँ। अरू प्रिभेन्टिभ अब उपायहरू के हुन सक्छन्, अब त्यसको निम्ति पनि अब समस्या आइसकेपछि समस्याको उपचारको बारेमा मात्र सोच्ने कुरा भन्दा पनि समस्या सकेसम्म आउन नदिनका लागि उपायहरूको खोजीको कसरी गर्ने भन्ने बारेमा त्यो रोकथामका केही अथवा पूर्व सावधानीका विषयहरूमा हामीले कहाँ कहाँ ध्यान दिनुपर्ने हो स्वच्छ वातावरणको लागि भन्ने विषयहरूलाई पनि त्यहाँ केही समेट्ने कोसिस गरिएको छ। अहिले यसलाई मौलिक अधिकारसँगै नै रिलेट गरेर अब त्यसपछि केही यी विषयहरू सम्बन्धी हामीले संशोधनको क्रममा केही विषयहरू समावेश गरेका छौँ। यद्यपि यसपछि फेरि हामीले समग्र वातावरण सम्बन्धी आजका मुद्दाहरूलाई, आजका आवश्यकता र चुनौतीहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्ने गरी आवश्यक कानुनी व्यवस्थाको लागि हामी सिङ्गो नयाँ एउटा विधेयक तर्जुमाको प्रक्रियामा पनि हामी जाँदैछौँ।
बस्नेतज्यू, माननीय।
यो चाहिँ प्रोभिन्स वाइज डाटा हो, अरू सिटहरू छ। नेक्स्ट, यो नम्बर 3, यो पनि अब राजधानीको आसपास भए पनि यसमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जब 2000 कन्स्ट्रक्सनको स्टाटस चाहिँ 96.06 छ, नेसनल कभरेज त थोरै थोरै काम बाँकी रहेकोले open defecation free घोषणा भइसकेको छ। हरेक घरमा चाहिँ शौचालय निर्माण। प्रोभिन्स नम्बर 7मा पनि 100% चाहिँ घोषणा भइसकेको अवस्था छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।